दर्शकबिन, यति बेला हामीसँग चाहिँ यहाँ चौबिसे गाउँपालिका वडा नम्बर 8बाट जसले चाहिँ यो खानेपानीको एउटा प्रोजेक्ट चाहिँ यहाँ सुरुवात गरेको छ, यहाँ ट्याङ्की निर्माणको लागि चाहिँ तयारी गरिरहेको छ। यही स्थलमा यहाँ फाँडेको पनि छ। अहिले तपाईँहरूलाई म थोरै क्यामेरामा पनि देखाउँछु। यो फाँडेको स्थलमा यहाँ चाहिँ ट्याङ्की निर्माणको लागि तयार भइराख्दाखेरि यहाँ काम गरिराख्नु भएको छ। हामी स्थलगत रिपोर्टमा आउँदाखेरि उहाँहरूले कामहरू गरिराख्नु भएको थियो, बालुवा चाल्ने अथवा ढुङ्गा भेला गर्ने लगायतको यहाँ चाहिँ तयारीहरू उहाँ थालिराख्दाखेरि हामी चाहिँ उहाँलाई के सोध्न चाहन्छौँ भने यो चाहिँ कसको आदेशमा भयो होइन? अब यो मुद्दा मामिला परेको सार्वजनिक मुद्दा भइसकेको चिजलाई चाहिँ फैसला नभइकन कसरी काम गर्नुभयो, कसले आदेश दियो, कसले लगायो भन्ने विषयमा म थोरै बुझ्न चाहन्छु। थोरै तपाईँको परिचय दिनु।
नमस्कार, यो के अरे हाम्रो अल्ट्रा कम्पनी खानेपानी जेठाले देउराली सोतोपा हाम्रो यो सातोपा यो हाम्रो चाहिँ के भन्छ सामेवा खानेपानीको आयोजना खानेपानी आयोजनाको चाहिँ म चाहिँ कम्पनी तर्फबाट चाहिँ कामदार हुँ।
समयमा ए त्यो सबै समग्रमा चाहिँ तपाईँले नै ह्यान्डलिङ गर्नुहुन्छ यहाँको।
हजुर हजुर, त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो काम लगभग हाम्रो वैशाख
कहिलेदेखि सुरु गर्नुभयो? जस्तै फाड्ने ढुङ्गाहरू यहाँ बिछाउनु भएको छ होइन, यो 3-4 दिन भयो।
होइन, यो त 3-4 दिन भयो। हाम्रो काम चाहिँ लगभग वैशाख 14देखि सुरु भएको।
एक चैतबाटै चाहिँ
4-5 हाम्रो माथिको लागि सबै लगभग काम 50% काम भइसकेको छ। अनि लगभग हाम्रो चाहिँ उहाँहरू यहाँहरूको केराबारी।
अझै सुन्नु न, अझै बुझ्ने भाषामा हामीले के भन्नु पर्यो भने तपाईँको कम्पनीले ठेका पार्यो, यहाँको निर्माण ठेका पार्यो, अनि त्यो कम्पनीको तर्फबाट चाहिँ तपाईँले ह्यान्डलिङ गर्ने जिम्मा पाउनु भएको छ अहिले।
हजुर हजुर हजुर
त्यही भएर चाहिँ तपाईँले यहाँ स्थलमा चाहिँ काम गर्दै हुनुहुन्छ।
हजुर
अनि यो काम गर्नको लागि चाहिँ कसले भनेको, कम्पनीले भने हो कि पालिकाले भनेको कि वडाले भनेको कि?
यो चाहिँ हाम्रो काम 14देखि सुरु भयो। अनि हाम्रो अस्ति यता केराबारी र हाम्रो मोरङ र यता हाम्रो यो चौबिसे यता धनकुटाको चाहिँ खानेपानीको बिचमा विवाद भएको रहेछ। उहाँले रिट हाल्नु भएको छ। अनि हामीलाई अदालतबाट चाहिँ चिठी पुगिसकेको छ। यो अदालतले काम बन्द गर्नु, यो फैसला नभएसम्म भने चाहिँ हामीले काम बन्द गर्नु। अनि काम बन्द भएपछि फेरि अदालतले चाहिँ अब ल कामलाई नरोक्ने, काम सुरु गर्नु भन्ने अदालतमा चाहिँ फैसला आएको छ अरे। अनि कम्पनीले चाहिँ त्यो कुरा आएपछि तपाईँहरू जानु, त्यहाँ काम सुरु गर्नु भनेर चाहिँ अस्ति यहाँ हाम्रो वडा अध्यक्ष मेयर साहबहरू आउनु भएको थियो, हामीलाई पनि बोलाउनु भएको थियो। अनि उहाँहरूले ल काम सुरु गर्नुहोस्, अब अदालत फैसला भइसकेको छ, काम चाहिँ तपाईँहरूले सुरु गर्ने भनेर भन्नुभएको छ।
कतिजना हुनुहुन्छ अहिले यहाँ काम गर्ने चाहिँ?
अहिले त खासै हामी त्यसै 8-10 जना होला, पहिला त 70-80 जना
एक 70-80 जना थियो। जस्तै यो पाइप गाड्ने कामहरू पनि भइरहेछ, सिद्धिसकेको छ।
सबै सिद्धिसक्यो। 10 किलोमिटर सबै सिद्धिसकेको छ।
अनि यो लिफ्टिङ गर्ने कामहरू मात्र अरू धेरै कामहरू हुन्छ, के के बाँकी छ?
लेफ्ट अब यसमा चाहिँ हाम्रो पोलिङको काम पनि आइसकेको छ।
आइसकेको छ। यो पोलहरू गाडेर यहाँ गरिरहेको छ होइन?
अब यसमा त पोल गाडेर यहाँसम्म आएको छ। हामीले वेल्डिङ गरेर पाइपहरू पनि 8-10वटा 10वटा जति पाइप पनि हराएको छ। त्यो पनि अब कता छ त्यो पनि हामीले अब अस्ति प्रहरी चौकीले पनि अब सबै आउनु भएको थियो। पोल पनि हामी गाडी पोलहरू पनि अब हराएको छ भन्ने कुरा आएको छैन त्यहाँ होइन, त्यो पनि छैन।
ए पोलहरू पनि छैन भन्ने कुरा आयो
पहिला दुईवटा हो, दुईवटा पोल पहिला यहाँ हामीले यहाँ छोडेको थियौँ, त्यो पनि छैन।
होइन? हो अरे कि एकिन चाहिँ हो कि होइन?
अनि माथि गाडीको यो खाडो उकालोमा तिनवटा पोल त्यो पनि खनेको त्यो छैन, त्यो हराएको छ।
त्यो पनि छैन।
अनि अब काम सुरु गर्नु भन्ने चाहिँ अस्ति हजुर कम्पनीले पनि यता हाम्रो वडा अध्यक्ष आउनु भएको थियो, मेयर साहब आउनु भएको थियो, उहाँले काम गर्नुहोस्, फैसला भइसकेको छ, तपाईँहरू काम सुचारू गर्नु।
यस कम्पनीले तपाईँहरूलाई काम सुरु गर्नु भनेर आदेश दियो। ल दर्शकबिन, उहाँको भनाइअनुसार चाहिँ ठ्याक्कै अहिले अदालतले फैसला दिइसकेको छ। उहाँको बुझाइ है, मैले उहाँको कुरा सापटी लिएर यहाँहरूलाई भन्दैछु। अदालतले अन्तरिम आदेश दिइसकेको छ, उहाँहरूको पक्षमा फैसला गरिसक्यो। चौबिसे गाउँपालिका वडा नम्बर 8 को पक्षमा जसले प्रोजेक्ट ल्यायो त्यो पक्षमा फैसला भइसकेको छ, काम गर्नु भनेर उहाँलाई चाहिँ निर्देशन दिइसकेपछि अल्ट्राको तर्फबाट चाहिँ उहाँले यहाँ काम गर्दै हुनुहुँदो रहेछ। तर वास्तविक के भएको भन्ने कुरा म तपाईँलाई स्क्रिनमा देखाइदिन्छु। अदालतको आदेश अब पुरै हामीले पनि देखाउन मिल्दैन, थोरै के रहेछ त्यसको सारमा भनेर म तपाईँलाई स्क्रिनमा देखाइदिन्छु, त्यसपछि यहाँहरूले बुझ्नुहुनेछ है त। अब योभन्दा धेरै अदालती प्रक्रियामा म बोल्न चाहन्न है।